तिनले त पछि बनाएको, एमाले आएपछि तिनले भाँडेकै तिनले हो।
पछि एमाले
नेपालमा सहकारी ठग उत्पादन गर्ने सबभन्दा पहिलो मान्छे भन्नु केशव बडाल, ल लेखेर राख्नुहोस्।
कहाँ आउनु, मैले यत्रो योगदान दिएँ सहकारी भनेर कहाँ
योगदान राम्रो दिए नि, सबै चोर डाँका फटाएर चाहिँ मतलब कि एमालेका चाहिँ तपाईँको चाहिँ कार्यकर्तालाई चाहिँ खुला चाहिँ लुट्ने मौका बनाइदिए नि त, त्यहाँमा नयाँ थिएन।
युग पुरुष भरत जङ्गम बा हाम्रो साथ हुनुहुन्छ, बाहरूलाई हार्दिक स्वागत छ।
हस् नमस्कार, ठिक छु, राम्रो छ।
आराम हुनुहुन्छ? अब सुन्नु न, राप्रपाका माननीय दीपक बोहरा दिवंगत भए पछाडि रूपन्देही 3 मा उपनिर्वाचनको मिति तय गरिएको छ। त्यो उपनिर्वाचनलाई लिएर जनमानसमा चाहिँ चर्चा बढिरहेको छ होइन। लगभग लगभग त्यो एउटा मिनी जनमत सङ्ग्रह जस्तो हुनेछ भनिरहेका छन् र 84को ट्रेलर त्यहाँबाट देखिन्छ भन्ने कुरा छ। अब सागर ढकाल जो शेरबहादुर देउवासँग डडेलधुरामा उठ्नु भएको थियो, उहाँ पनि अब घन्टी चुनाव चिन्ह पाए घन्टीबाट उठ्ने नभए स्वतन्त्र उठ्ने भन्ने हिसाबले लागिरहनु भएको छ। अब कुलमान घिसिङको पनि चर्चा परिचर्चा आइरहेको छ होइन। अब दीपक बोहराकै दुईजना छोरा होइन, एकजना गौरव बोहरा, अर्को एकजना पनि हुनुहुँदो रहेछ, उहाँहरू पनि राप्रपाबाट उठ्ने तयारीमा हुनुहुन्छ होइन। के होला सर यो रूपन्देही 3 को चुनाव? अनि विद्या भण्डारीको सम्भावना चाहिँ कति छ यसमा एमालेको तर्फबाट?
यो रूपन्देहीको गर्नु सक्यो, त्यसपछि विद्यादेवीको औँला बेस होला है।
होइन, विद्यादेवी भण्डारीको पनि चर्चा चलिरहेको छ कि रूपन्देही 3 मा। हुन त एमाले बिटमा चलेको छैन, तर एमाले भन्दा बाहिरी बिटमा चाहिँ उहाँ जसरी सक्रिय राजनीतिमा आउनुभयो त्यस पछाडि चाहिँ अब रूपन्देही 3 उपयुक्त स्थान पनि भनिरहेको छ कि।
होइन विद्या होइन, अब विद्यादेवीले सर्वप्रथम मतलब के भने पार्टी कब्जा गर्न सक्नुभयो भने चाहिँ नि उहाँ चुनावमा आउनुहुन्छ। उहाँले पार्टी कब्जा गर्न सक्नु भएन भने उहाँ बाहिरिनुहुन्छ आनन्दले।
अहिले पार्टी कब्जा कसरी गर्ने? महाधिवेशन अहिले छैन।
होइन, कब्जा भइहाल्छ, कब्जा हुने अवस्था लगभग सिर्जना भइसकेको छ। अहिले तपाईँको स्पेनमा गएर यति अर्ब रुपियाँ यति खर्ब रुपियाँ ऋण आयो, अब ऋण पनि तिर्न सक्दैनौँ भन्नु पनि त्यो चाहिँ मतलब के भने उसले के अरे केपी शर्मा ओलीले विद्यादेवी भण्डारीलाई सुनाएको, हेर है अवस्था ठिक छैन, मैले मात्र सम्हाल्न सक्छु अरूले सक्दैन भनेर नोटिस गरे हो कि, नोटिफिकेसन भन्छ नि, सूचना गरे हो। त त्यसैले अहिले चाहिँ नि सर्वप्रथम विद्यादेवीले जुन किसिमबाट मैले सल्लाह दिएअनुसार, हामीले सल्लाह दिएको थियौँ नि, तिमी आउन त आऊ, तर आफ्नो चाहिँ आफ्नो हैसियतको मतलब सहुलियतको वा भूतपूर्व राष्ट्रपतिको पाउने सबै सहुलियत छोडेर आउँछौ भने हामीलाई भन्नु केही छैन भन्दाखेरि उनले छोड्ने गृह मन्त्रालयमा घोषणा गरिन्। अब उनी
पत्रै पठाउनु भयो नि, पत्रै पठाउनु भयो।
पत्र पठाउनु भयो। अब उनी आएर एमालेको सदस्य लिइन् भने उनलाई भूतपूर्व राष्ट्रपतिको सम्मान हामीले दिनु नि पर्दैन, कमरेड विद्याजी भने पुग्यो नि त, हैसियत त तल आएन उहाँको, भन्नै पर्दैन नि, भन्नु कसरी उहाँले कुनै किसिम त्यो सबै नै छोडिदिनु हो नि।
ए अब राष्ट्रपति, पूर्व राष्ट्रपति भन्नु पर्दैन। ए अब कमरेड भण्डारी भने पुग्यो,
कमरेड भण्डारी, कमरेड विद्यादेवी के छ, उहाँको त्यो सम्मान त गयो, पर्दैन।
पुग्यो। अब त्यो सम्मान लाउनु पर्दैन।
उहाँको साधारण सदस्य भइसक्नु हो नि त जिल्लामा गएर, जिल्लामा तपाईँको एउटा सभापतिबाट सदस्य रिन्यू गर्नुभयो नि उहाँले, रिन्यू मतलब फेरि सक्रिय सदस्य लिनुभयो एमालेको। त उहाँ त मतलब के हो भने प्रदेश र मतलब के हो भने माथि चाहिँ यो के अरे भन्दा धेरै तल उहाँले नियुक्ति पाउनुभयो। अब उहाँले माथि आउनुहुन्छ बिस्तारै, अब कसरी आउनुहुन्छ हेर्दै जाउँ। उहाँलाई साथ दिने मान्छे पनि बढ्दो छ, दैनिक बढिरहेछ मान्छे,
भनेपछि एमाले तत्काल टिकट दिँदैन उहाँलाई।
आवश्यकतै छैन उहाँलाई अहिले यो रूपन्देहीको चुनावमा उहाँको आवश्यकता छैन।
होइन, उहाँको क्रेज कतिको छ भन्ने कुरा नि देखिन्छ नि त।
होइन, उहाँको क्रेज त तपाईँको केपी शर्मा र उहाँ उभ्याउने हो भनेदेखि उहाँको माथि आइसक्यो अहिले, त्यो अवस्था आइसक्यो। किनभने केपी शर्माले आफ्नो इज्जत आफैले फाले, आफ्नो जिम्मेवारी आफैले। ल कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
कसरी फाल्यो के? अहिले पनि केपी बा हाई हाई भन्ने त्यस्ता छोराहरू छन्।
छैन छैन छैन, अब धेरै धेरै टाढा भइसक्यो त्यो। तपाईँ केपी बा हाई हाई भन्ने अलिअलि नोट दिए मान्छेले दुई चारवटाले बोल्लान्, अब त्यो पनि छोडिसक्यो। अब केपी बा बाई बाई, हाई हाई होइन, हाई होइन, अब बाई बाई हो।
केपी बा हाई हाई होइन, केपी बा बाई बाई।
त्यो कसरी हो भने केपी बाले आफैले उहाँको आफ्नो कद घटाउनु भयो, उहाँको कालो नियत छरपष्ट देखिने गरिकन उहाँले ओकल्नु हो।
कसरी, के कारणले?
के कारणले भने तपाईँको यो गत हप्ता एउटा मिटिङमा तपाईँको चाहिँ नि केपी शर्मा ओली र विद्यादेवी एउटै मञ्चमा हुनुहुन्थ्यो, तपाईँहरूलाई थाहा छ।
मदन भण्डारी स्मृति दिवसको दिन।
मदन भण्डारी स्मृति आगे साल चाहिँ मदन भण्डारी 75 इयर्स डायमन्ड जुब्ली बनाउने योजनामा जुट्नु भएको थियो। त्यतिखेर उहाँले के भन्नुभयो, अब म कुनै हालतले पनि पार्टीभित्र पस्छु र सबै कुरो म छोड्छु। तर उहाँले अब एकैचोटि ए विद्याजी तपाईँले यो नचाहिने कुरो नगर्नुहोस् भन्नु भएन। उनलाई डिमोरलाइज गर्ने, उनको चाहिँ नि हुर्मत लिने, उनलाई चिन्तामा पार्ने विषय त उसले मात्रै जानेछ, केपीले मात्रै। केपीले के भने उठेर भने मदन भण्डारीजीको जसपाको यो उहाँको मात्र होइन हाम्रो पनि हो then भनेर एउटा ठक्कर दिए उनले, मुक्का हो नि मुक्का। त्यतिसम्म ठिकै छ भइहाल्यो, सबै मिलेर चाहिँ नि होइन जनवाद, बहुदलीय जनवाद भनिएको भने ठिकै छ, उहाँको उपज होइन हाम्रो पनि हो भने क्लेम गरे उनले एउटा। दोस्रो उनले के भन्यो भने अब 52-53 सालमै गइसक्यो, आज 20-30 वर्ष भइसकेको छ। आज आएर एकाएक उनले के भन्यो भने मदन भण्डारीको चारवटा श्रीमती छ पनि भन्छन् मान्छेले होइन, र त्यसमा हामीले के जवाफ दिने? दोस्रो चाहिँ नि मदन भण्डारी चाहिँ सहकारी ठग पनि भनिएको छ है भनेर एउटा मनगणन्ते कुरा ल्याएर उनले छर्लक्क राखे, त्यो राख्नै नहुने कुरा
त्यो सहकारी ठग भन्दा चाहिँ रविलाई सम्झे कि भन्ने भन्छन् कि कतिपयले जो
होइन। सुन्नु, जे भए पनि त्यतिखेर जतिखेर मदन भण्डारीको मृत्यु भयो त्यतिखेर सहकारी ठग भन्ने नेपालमा थिएनै थिएन।
सहकारी चाहिँ थियो होइन।
सहकारी चाहिँ थियो, यस्तो ठगिने अवस्था थिएन नेपालमा, राम्रो चलिरहेको छ सहकारी सबै। सहकारी त तपाईँको 18 सालदेखि चलेको तपाईँलाई थाहा छ, साझा यातायात सहकारी हो, साझा भण्डार सहकारी हो, साझा प्रकाशन सहकारी हो, गभर्मेन्ट स्तरबाट चलाएको होइन। अरू चाहिँ कृषि सहकारीहरू कति थिए होइन, 13-14 सालदेखि सहकारीको आन्दोलन तपाईँको चाहिँ अमेरिकन चाहिँ एड अन्तर्गत आएको हामी कहाँ।
केशव बडालले सहकारी ऐन बनाएको चाहिँ कहिले त?
तिनले त पछि बनाएको, एमाले आएपछि तिनले भाँडेकै तिनले हो।
ए पछि एमाले
नेपालमा सहकारी ठग उत्पादन गर्ने सबभन्दा पहिलो मान्छे भन्नु केशव बडाल, ल लेखेर राख्नुहोस्।
कहाँ आउनु, मैले यत्रो योगदान दिएँ सहकारी भन्नु छ।
योगदान राम्रो दिए नि, सबै चोर डाँका फटाएर चाहिँ म त के एमालेका चाहिँ तपाईँको चाहिँ कार्यकर्तालाई चाहिँ खुला चाहिँ लुट्ने मौका बनाइदिए नि त, त्यहाँमा अगाडि थिएन। केशव बडाल के हो, एउटा साधारण कृषक हो, यो काभ्रेका केटा,
काभ्रेको हुन्?
काभ्रेका त हो नि त। त्यसैले उनका पुस्तौनी हामीलाई थाहा छ, तर उनले सहकारीलाई चाहिँ नि अब के ल कमरेड मैले बाहेक सहकारी चिनेकै छैन, मैले बाहेकको सहकारी जानेकै छैन, यसरी लानुपर्छ कमरेड भनेर सहकारीको चाहिँ उनले अनेक किसिमका एमेन्डमेन्ट गराए, सहकारीलाई पैसा लिने दिने गराए, नत्र सहकारी पैसा लिने दिने थिएन,
मतलब सहकारीमा चाहिँ मोनिटरी ट्रान्जेक्सन हुँदैन थियो, ऋण लिने दिने हुँदैन थियो।
हुँदैन थियो, हुँदैन थियो। त्यसैले कसरी मदन भण्डारी चाहिँ सहकारी ठगी हो ल बताउनुहोस् त। अनि मनगणन्ते कुरा गरेर चाहिँ कसैको चाहिँ नेताको चाहिँ हुर्मत लिन पाइन्छ?
त्यो चाहिँ फटाहा कुरा बोल्दो रहेछ नि केपी ओली पनि।
अनि के त ल बताउनु, यो यसैबाट बताइदिएँ मैले।
ए त्यति बेला मोनिटरी ट्रान्जेक्सन हुँदैन थियो सहकारीमा, पक्का हो नि?
थिएन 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 थिएन, पक्का एकदम। बाबा म तपाईँको हेर्नुहोस्, नेपालको इतिहासको चाहिँ म त के हो एउटा जानकार व्यक्ति हुँ कि, हरेक क्षेत्रको सहकारी कहिले उत्पत्ति भयो, सहकारी कसै कसै परिवर्तन भयो, सहकारीमा कसले कसले बदमासी गर्यो, त्यो सबै थाहा छ नि मलाई। त्यस कारणले म दावाका साथ भन्छु, जतिखेर मदन भण्डारीको समाप्ति भयो त्यतिखेरसम्म सहकारी उनले चिनेको पनि थिएन, सहकारी देखेको पनि थिएन। गाउँमा मतलब के भयो, उहाँको राजघाट भन्ने गाउँ हो कि मोरङको उर्लाबारी है, मदन भण्डारी हो है गाउँ।
कसको? मदन भण्डारी। पुगेको छु म, पुगेको छु।
हो, म पनि म त
त्यो घर अहिले पार्टीले किनेर संरक्षण गरेको छ के अरे,
है मैले पनि मतलब गएको छु त्यहाँ मात्रै होइन, मैले त मदन भण्डारीलाई मैले बनारसमा पनि भेटेको छु होइन, उनी यङ केटा थिए, मभन्दा कान्छो हुन् क्यारे होइन।
पार्टीले कि फाउन्डेसनले किनेको छ?
त त्यसैले के छ भने मदन भण्डारीको गाउँमा सहकारीले बल बाँड्थ्यो है, सहकारी थियो, मल बाँड्थ्यो सहकारीले।
मल बाँड्थ्यो सहकारीले, हेर्न मलमा घोटाला गरे कि
कहाँ गर्नु, त्यो त बल घोटाला मल घोटाला हुन्छ, सहकारी ठगी हुन्छ
अहिले पनि त मल मन्त्रीहरू छन् अनि कति
है। त्यसपछि तपाईँको त्यतिखेर त्यहाँ सहकारीले के गर्थ्यो भने बिउ बाँड्थ्यो। त्यतिखेर सहकारीले मतलब के उसको भैँसी गाईमा पैसा लगानी गर्थ्यो, दुध सङ्कलन गर्थ्यो,
सहकारले?
त्यति हो। सहकारी भने नभए होइन, उनी पनि एउटा मेम्बर होला, उनको दाजु होला, उसको भाइ होला, किनभने सहकारी मात्र मेम्बर भइहाल्छ नि जो पनि। फेरि भूमि सुधारको पछि बचत भन्ने आयो। बचत भनेको जग्गाबाट आम्दानी भएको यति प्रतिशत बचत गर्नुपर्छ भन्ने बचत व्यवस्था आयो। त्यही सहकारी पछि ब्याङ्क भयो, सहकारी ब्याङ्क पनि भयो नि यहाँ, थाहा छ तपाईँलाई। त्यो सहकारी बेला कृषि विकास ब्याङ्क बनाएको, त्यसको इतिहास होइन।
ए कृषि सहकारीलाई।
पहिले सहकारी ब्याङ्क भन्ने स्थापना भयो नेपाल सरकारको, डाइरेक्ट चाहिँ म त स्वामित्वमा। अब सहकारी ब्याङ्क भनेर भन्न अलिक भिजिबल राम्रो भएन, कोअपरेटिभले मात्र कृषि भयो भने कृषिलाई दिन पाइयो लोन। अनि सहकारीको नाउँ परिवर्तन गरेर कृषि ब्याङ्क भन्ने भयो, कृषि विकास ब्याङ्क।
ए
त्यो कृषि विकास बैङ्कको इतिहास पनि सहकारीबाट उत्पत्ति भएको।
त्यही कारणले गर्दाखेरि केपी ओलीले चाहिँ आफ्नो प्रेस घटाए।
एकदम घटाए। रातभरि अब विद्यादेवीलाई चिन्तामा पारे, ए साँच्चीकै हो कि केपीले भने चारवटा श्रीमती तँ खोज्नु पर्यो भन्ने भए। अब एउटा कुरो म दावाका साथ भन्छु, हेर्नुहोस्, मदन भण्डारी त्यो कुनै केटी भनेर हिँड्ने मान्छे नि होइन,
स्त्री लम्पट होइन।
लम्पट होइन, किनभने उसलाई फुर्सदै थिएन बाबा। यो घर गएर सुत, ऊ घर गएर सुत, रातभरि तालिम दिऊ, फेरि पनि पुलिससँग डराउनु पऱ्यो, पुलिससँग भाग्नु पऱ्यो,
त्यस्तै गरी भूमिगत हुँदाखेरि उहाँ अर्काको घरमा सुत्दाखेरि त समात्न पुगेछन् एउटा, अनि माओवादीबाट निकाल्दै रहेछ,
हो त्यो त कति छ। ल जे होस्, यो चाहिँ तपाईँको चाहिँ जुन विद्यादेवीजीलाई हुर्मत लिने काम उहाँ जस्तो ठुलो मान्छेले गर्नुभयो, त्यो चाहिँ नि मलाई पाच्य भएन। र विद्यादेवीलाई म तपाईँकै मार्फतबाट के सुनाउँछु भने चिन्ता नगर्नुहोस् है विद्याजी, तपाईँलाई म चिन्छु, तपाईँको मदनजीलाई म राम्रो चिन्छु, र त्यो कुरो होइन, गलत कुरा।
गलत हो। ओके, अब रूपन्देही 3 को उपनिर्वाचनको बारेमा अलिकति बताइदिनु न। यो एउटा मिनी जनमत सङ्ग्रह हो भनेर सबैले भनिरहेछन् होइन, र स्पेसली 84को टिजर पनि यही हो भन्छन् कि।
अब यस अब त्यो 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 पक्कै हो, पक्कै हो, किनभने जसको हातमा नोट उसको हातमा भोट।
त्यसो नभन्नु न, जनता कस्तो जागिसके अहिले त जुलुक जुलुक भइरहेछन् अहिले त।
हे कहाँ जाग्नु लेखेर ल ल बताउनुहोस् त, कसले जित्छ म बताइदिन्छु नि, कसले कति खर्च गर्छ म बताइदिन्छु नि। अहिले तपाईँ कुरा हेर्नुहोस्,
ल बताउनुहोस् त, त्यसो भए सागर ढकालले कति खर्च गर्छ?
सागरले दुई पैसा नि छैन बिचरा, बिहान बेलुका भात खानु उसलाई गाह्रो छ।
अनि विदेशीको एजेन्ट, राप्रपाका कार्यकर्ताहरू विदेशीको एजेन्ट भन्दैछन् अहिले।
सागरले त्यसो भन्न मिल्दैन। त सागर चाहिँ एउटा चाहिँ मतलब के भने युवा हुन्, उत्साही, तर पैसा भए होइनन्। उनलाई कसै कसैले बिहान बेलुका भात खानिदिएर मोटरसाइकलमा घुमाइदियो भने घुम्छन् होइन। उनको आफ्नै चाहिँ गाडी मोटरसाइकल पनि छैन, उनी साधारण मान्छे हुन्। डडेलधुरा गए, एउटा केटीलाई बिहा गरे होइन। अब दालचु के कहाँ गएर लडाएको थिएँ हो, त्यो त्यही त बिहा गरे त उनले।
डडेलधुरामा बिहा गरे? डडेलधुरामै लड्यो ए, त्यहीँ बिहा गरे?
अन्त है अब त्यो चाहिँ तपाईँको जति पनि भोट पाए उनले शेरबहादुरको एगेन्स्टको भोट पाए, उनी फेभर भएर उनलाई युवा भनेर दिए होइन।
ए, थाहा थिएन यो कुरा। त्यही पनि 13,000 भोट त ल्याएको हो नि त।
त ठिकै छ त,
अब 60,000 भोट पठाउँछु भन्दैछन् नि रूपन्देहीमा।
कहिले पछि त्यही गरेर काम गऱ्यो। ह्याट त्यो रूपन्देहीमा तिनले 13 भोट पनि पाउँदैन,
के भने फेरि सागर ढकालले 13 भोट पनि
कस्तो कुरा गर्नु, पैसा चाहिएन। अनि 13 भोट 1300 पाउला नि, त्यहाँ जित्न त म 40,000 भोट चाहिन्छ, लेखेर राख्नुहोस्, सक्दैन।
40,000 भोट ल्याउनु सक्दैन। त्यसो भए राप्रपाले नै बाजी मार्छ।
राप्रपाले पनि बाजी मार्न सक्छ यदि प्रोभाइडेड चाहिँ तपाईँको
एमालेसँग सहकार्य गर्नु पऱ्यो नि, एमालेको भोटले जित्या हो पहिला पनि भन्छन् नि
होइन, एमालेको भोटले ऊ बेलामा उसले जित्या, के अरे दीपकले जित्या।
दीपक बोहरा,
दीपकले जित्दाखेरि एमालेको र राप्रपाको साँठगाँठ थियो, किनभने झापामा पनि लिङ्गदेनसँग थियो। यहाँ आएर चाहिँ तपाईँको रूपन्देहीमा काङ्ग्रेस विरोधी भएको हुनाले दीपकसँग भयो। तर अहिले त्यो छैन। अब अहिले त काङ्ग्रेस र कम्युनिस्ट दुइटाको चाहिँ मिलजुली सरकार छ। यदि चाहिँ मतलब के भनेदेखि एमालेलाई छोड्ने वा काङ्ग्रेसलाई छोड्ने हो भने एमाले काङ्ग्रेसलाई छोड्यो भने यो खाँड आउँछन्,
बालकृष्ण खाँड
बाँडकेश खाँड आउँछन्। अब खाँडसँग पैसा पनि छ, नोट पनि छ, पावर पनि छ, इज्जत पनि छ, र जसरी हुन्छ जित्नु पनि पर्छ। किनभने मन्जु खाँड अहिले पहरा जस्तो भएर चाहिँ उसको पछाडि, मन्जुको पछाडि पहरा जस्तो भएर बसेको आर्जु, अनि उसको पहरा शेरबहादुर हेर्नुहोस्, उसको शेरबहादुरको पहरा केपी शर्मा ओली
पछाडि खोइ मन्जु खाँडसँग त बोलचालै छैन भनेर एउटा टेलिभिजन कार्यक्रममा भन्नुभएको थियो त आरजूले। के कुरा गरे तपाईँले? बोलचाल नभएकै कति वर्ष भयो भनेर कसको भने मलाई जस्तो लाग्छ राजन दाईको इन्टरभ्यूमा
होला। राजेन्द्र दाईको इन्टरभ्यूमा त उहाँले धेरै कुरो छोपछाप गर्न होइन, छोपछाप गर्न उहाँले कसम खाएर कहाँ हुन्छ त्यस्तो, छोपछाप धेरै गर्नु उहाँले।
कसमै खानुभएको थियो पशुपतिनाथको। अनि
राजेन्द्रले त उदेनेको उदेनै थियो, ठिकै छ। ल
भनेपछि रोमाञ्चक हुन्छ अब रूपन्देही 3 को चुनाव।
नोट जोसँग छ त्यसले गर्छ कि,
होइन, रविलाई त्यहीँ थुनेको छ रूपन्देही जिल्ला कारागारमा रवि लामिछाने छन् होइन।
अनि के रविले के फरक पार्छ भने
अब रूपन्देही पनि रवि लामिछानेको नील किल्ला हुन्छ भन्दैछन्, अरूको लाल किल्ला, रविको नील किल्ला।
नेभर। सुन्नुहोस् न, रविको चाहिँ चितवन कसरी किल्ला भयो त्यो हामीलाई थाहा छ।
कसरी भयो? यस्तै गरी त्यहाँ लगेर थुनेर त कसरी ल भन्नुहोस् त?
होइन होइन छोड्नुहोस्, अब अहिले किन बताइरहने, अहिले त्यो सन्दर्भ चलेको छैन। तर रूपन्देहीमा हुँदैन भनिहाल्ने मैले, हुँदैन।
भयो भने बालेनको सन्दर्भमा नि यही भन्नुभएको थियो तपाईँले।
ल
फेरि
बालेनसँग बालेनले चाहिँ मतलब सबै काम गरेर मिस्टेक गरिरहेको छ, त्यो फेल हुँदै जान्छ भनेको छु मैले। अरू के भनेको छु तपाईँ? बालेन हार्छ भनेको छैन, किन बालेन जित्न खरी नै स्वाभाविक रूपमा जितेको छ, यसले काम गर्न सक्दैन भनेको थिएँ।
घेराबन्दीमा पारेपछि गर्नु सक्छ नि त बालेनले काम। त्यहाँ
घेराबन्दी त परिकाम उसले गर्यो नि, चस्मा लगाएको छ, कालो चस्मा लगाएर चाहिँ नेता बनिन्छ भने कस्तो कुरा? साइबरको चाहिँ सेनाबाट मात्रै नेता बनिन्छ?
चस्मा लगायो, कपाल पाल्यो, टुप्पी फाल्यो भनेदेखि कुरा हुन्छ त भने
अनि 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 साइबर सेना चाहिँ भर्ना गर्यो, करोडौँ रुपियाँ चाहिँ मतलब कि क्यामेराम्यानहरूलाई चाहिँ अनलाइन चलाउनलाई दिएर चाहिँ राजनीति हुन्छ?
हामीलाई दिँदैनन्। अनिखेर जति गरे पनि
तपाईँले माग्न जानुहोस्, तुरन्त पाउनुहुन्छ।
मैले सार्वजनिक रूपमा मागिरहेको छु त, यही क्यामेरा मार्फत मागिरहेको छु।
4 रुपियाँ माग्नु कसले दिन्छ? उसको त बेइज्जत हुन्छ नि 4 रुपियाँ माग्नु भने। सुटुक्कै जानुहोस्, कालो चस्मा लगाएर तपाईँ जानुहोस्, ल सर मैले यति तपाईँलाई मद्दत गरेको छु, प्रमाण यो हो, अब बाँकी तपाईँलाई कति मद्दत गर्नु पऱ्यो भनेपछि यसो विचार गर्छ, टाउको हल्लाउँछ, अर्को साथीलाई बताइन्छ उसको सचिवालयलाई।
खै मेरो चिनेको साथीहरू मेयर छन्, तिनले कहिले 1 रुपियाँ दिएका छैनन् सर, बालेनले दिन्छन् भने कस्तो कुरा गरे क्या?
के दिनेन, के दिनेन हे तेरिका, तपाईँलाई थाहा छैन कुरो त्यसो।
अचम्मको पर्सेप्सन छ क्या तपाईँको। मेरै साथीहरू मेयर छन्,
अब त अब सुन, तपाईँको साथी मेयर छ नि त त्यो, ए बाबा तपाईँको भाइ पनि मैले चिनेको छ, तपाईँको भतिजी पनि मैले चिनेको छ, उनले भित्रभित्र के के काम गर्छन्, भण्डाफोर गर्छु भने तपाईँलाई गाउँमा पस्न दिँदैन, नचाहिने कुरो नगर्नुहोस् न।
मेरो भाइहरू वडा अध्यक्ष छन्, भतिज छ, खै कहिले 1 रुपियाँ कसैसँग मागे? म भण्डाफोर गर्दिनँ, ले नि त पैसा भन्दा पनि दिँदैन। अनि
त्यही त त्यसो तपाईँ चाहिँ मतलब कि तपाईँको हैसियत उसले थाहा पायो भने किन पैसा दिने कुरो भन्नु भएन। तपाईँको अलिकति स्ट्रङ देखाइदिनुहोस् न, तुरुन्त आएर पैसा दिन्छ।
के गर्नु पऱ्यो भने कुट्न जानु पऱ्यो कि के?
अब जे तपाईँले जानेको छैन, मैले भन्दा तपाईँ जान्नुहुन्छ।
होइन सिकाइदिनु न तपाईँले, बालेनले कसरी दिँदो रहेछन् पैसा, अलिकति त बुझ्नु पऱ्यो नि त।
त्यसलाई छोड्नु, ल छोड्नु। यो एउटै कुरा के छ भने अहिले तपाईँको 2084मा पनि भोट भयो भने पैसाले जित्ने हो। तपाईँलाई मैले आजभन्दा 4 वर्ष अगाडि भने मलाई 5 अर्ब रुपियाँ ल्याएर दिनुहोस्, तपाईँलाई प्राइम मिनिस्टर बनाइछु भनेको थिएँ। भनेको छ कि तपाईँलाई? भनेको छ कि छैन मैले?
भन्नुभएको छ।
अनि तपाईँले कहिले ल्याउनु भयो प्राइम मिनिस्टर? तपाईँलाई सोखै छैन,
5 अर्ब भए म प्राइम मिनिस्टर बन्छु त।
बनिहाल्नुहुन्छ नि। अहिले त अलिक बढ्यो।
होइन 5 अर्ब भए मलाई प्राइम मिनिस्टर किन बन्नु पऱ्यो भने क्या?
4 वर्ष अगाडि भने मैले कुरा तपाईँलाई,
कमाउनको लागि प्राइम मिनिस्टर बन्नुपर्ने। अनिखेरि
होइन प्राइम मिनिस्टर भनेर कमाउनुको लागि मात्रै होइन, तपाईँको चाहिँ नाम पनि चाहियो नि, नाम भएपछि कमाइहालिन्छ नि, पैसाको पोको लिएर तपाईँको पछि आइहाल्छ नि मान्छे।
5 अर्ब भनेको 500 करोड रुपियाँ हुन्छ भए, 500 करोड भयो भने म कहाँ प्रधानमन्त्री बन्न जान्छु नि?
अनि त ठिक छ, तपाईँ नभन्नुहोस्, यहाँ बन्ने मान्छे छन्, सांसद बन्न चाहिँ 20 करोड 25 करोड 50 करोड दिएको तपाईँलाई थाहा छैन सर?
त्यत्रो पैसा भएर तपाईँको हेर्नुहोस् विनोद चौधरी उहाँ अहिले लडिरहेछन्, हामीसँग नोट लिने अनि नेता मान्न चाहिँ लाज हुने भनेर अहिले लडिरहनु भएको छ।
अनि लडिरहनु भएको छ।
खोइ त उनलाई कसैले बनाएन प्रधानमन्त्री?
किन प्रधानमन्त्री होइन, उनी चाहिँ उनले अरूलाई चाहिँ बनाउन सक्छ, उनी आफू बन्न सक्दैन।
पैसा कमी छ र विनोद चौधरी छ?
फेरि तपाईँ यो कुरो बुझ्नुहोस्। विनोदको जहाँसम्म सवाल छ, विनोदले तपाईँलाई चाह्यो भने प्रधानमन्त्री बनाउनु।